जय बगेश्वरी। हामी नेपालभरका समग्र डाँगी बन्धुहरूको कुल पुजा यही असोज यो चतुर्दशी 30 गते चतुर्दशीका दिन हुन गइरहेको चाहिँ छ, जबकि यो 16 अक्टोबर 1981 को दिन पर्छ। यस दिन हामीले जति पनि बन्धुहरू हुनुहुन्छ सबैले आफ्नो हाम्रो एउटा ट्रस्टको जुन नियम छ त्यो नियमको अनुसारले के के चिज चाहिन्छ, के के चिज चाहिँदैन भन्ने कुरा सबै हामीले अवगत गराएका चाहिँ छौँ। त्यो अनुसार उहाँहरू आउनुहुन्छ। कुल पुजा आफ्नो तन मन धनको साथमा हर्षोल्लासको साथमा उहाँहरूले मनाउनुहुनेछ र सुख शान्ति, घरमा सुख शान्तिको लागि हर किसिमका समस्याहरूको लागि उहाँहरूले आफ्नो प्रार्थना पनि गर्नुहुन्छ कुलदेवीसँग। उहाँले गरेका सबै समस्याहरू हल हुन्छन्।
नमस्ते, जय बगेश्वरी। हामी अहिले यो मन्दिरभित्र छौँ। यही मन्दिरमा चाहिँ हाम्रो वर्षेनी चाहिँ कुल पुजा हुने गर्छ डाँगी बन्धुहरूको। कहिलेकाहीँ चाहिँ चेन्ज हुन्छ, जस्तै असोज महिनामा चाहिँ हाम्रो दसैँ पऱ्यो भनेपछि त्यो चाहिँ कुल पुजा हुने भयो। अब कहिलेकाहीँ कार्तिकमा पर्छ नि, कार्तिक महिनामा हामी चाहिँ पूजा गर्दैनौँ। यो कुल पूजाको लागि हामीले चाहिँ तयारी आज एउटा सामान्य छलफल भएको छ। त्यो असोजको 30 गते विभिन्न संयोजकहरू खटाइएको छ। भजन कीर्तनदेखि लिएर सबै चिज, जस्तै त्यो 30 गते के के गर्ने त प्रायः हामी सबैलाई थाहा छ। डाँगी बन्धु ट्रस्ट केन्द्रीय कार्यालय दुधरासमा रहेको, यसमा चाहिँ विभिन्न देश तथा विदेशबाट आउनुहुन्छ हाम्रो डाँगी परिवारहरू, जुम्लादेखि पूर्वदेखि होइन। अनि यो मन्दिरमा हामीले पाला, शुद्ध गाईको घिउ, चामल अनि त्यसपछि बत्ती, यी चिजहरू चाहिँ त्यो दिन उपलब्ध हुन्छ। यहीँ पनि उपलब्ध हुन्छ र आफै पनि ल्याउन सक्नुहुन्छ। र हामीले चाहिँ कुल पूजाको लागि त्यसरी तयार गर्दैछौँ यो वर्ष। पक्कै पनि आउनुहुनेछ।
होइन, आगामी होइन, पाला
होइन।
त्यसलाई हामीले चाहिँ के छ भने या त भाइलाई
वर्तमान अन्त कुरो भयो।
हजुर।
अब भेटी हामीले 500 रुपियाँ राखिदिउँ, चामल 4 माना ल्याउने कुरो भयो, 2 किलो भनौँ, 2 केजी, 2 केजी राखिदिउँ, 2 केजी राखे राम्रो हुन्छ। यो माना भने के हो भने जमाना पनि आइसक्यो,
माना भन्दा पालो माना पनि पाइँदैन, 2 किलो पनि आनन्द।
2 केजी भनिदिउँ। त्यहाँ बत्ती चाहिँ हामीले हिमट दिने भयौँ, हामीले बत्ती आफै दिन्छौँ त्यही भेटी बापत। एउटै साइजको हुनाले एउटा हुन्छ हामीले बत्तीमा, कसैको ठुलो कसैको सानो हुने भयो।
सधैँ हिमट दिने गरिरहेको छ, त्यो सबैलाई थाहा छ, बत्ती के चाहिन्छ भनेर।
बत्ती कसैले घरबाट नल्याउने, बत्ती हामीले हिमट गराउने।
त्यो त नासको हुन्छ कि बत्ती?
बत्ती गराउँदाखेरि लगभग हामीले त्यहाँ 500 जति गराए पनि केही फरक पर्दैन, किनभने हाम्रो 500 गत वर्ष नाङ्ग्या हो, 525 नाङ्ग्या हो।
पर्दैन।
अहिले त केही यहीँ बनाउँला। घिउको 500 रुपियाँ भयो। घिउ ल्याउने मान्छेले 1 सेर ल्याउनु पऱ्यो, नभएपछि यहाँ किन्नुलाई 500 रुपियाँ। सकेसम्म आफै चाहिँ बनाउँदा राम्रो हुन्छ।
हजुर, सबैले लिएर आउने, यहाँ छैन।
सबैले आफै ल्याउनु
आफ्नो घरमा हुने भने त ठिकै छ, ल्याउने नहुने भने आजदेखि भन्यो भने त घिउ सघादिन्छ नि।
उनीहरूले कहीँ खोज्यो भने हजुरले खोज्नुभयो भने 1 किलो ल्याउनु भयो भने त 3जना तपाईँलाई पनि भयो, मलाई पनि भयो, उहाँलाई भयो, 3जना हुन्छ। 1 किलो घिउ, 3 सेरको 1 किलो हुन्छ होइन, 3जना हुन्छ। 1 किलो भनेपछि त्यही भयो 1000 रुपियाँ पर्ने हो।
त्यसो पाला चाहिँ अब
पालालाई 500 रुपियाँ भन्ने कुरो भएको छ, 500 रुपियाँ आउला त होइन अङ्कल।
खै त्यो
हेरौँ आजकल के छ रेट, त्यो छैन।
थाहा छैन, पाला महँगो पर्छ त।
1 सेर घिउ भन्ने के छ
1400 बिक्री छ।
सौदेर हो त्यो।
घिउ?
अँ, 1400 बिक्री।
हँ?
नै, पाला कुरा पालालाई त पाला त पाउँदै होला तामा खै छैन।
गाईको?
बढी पर्छ।
त्यस्तो चाहिँ त गाईको घिउ पाउँदैन, यो भैँसीको घिउको रेट छ
गाईको घिउ दिन्न।
1700।
जय बगेश्वरी। हामी नेपालभरका समग्र डाँगी बन्धुहरूको कुल पुजा यही असोज यो चतुर्दशी 30 गते चतुर्दशीका दिन हुन गइरहेको चाहिँ छ, जबकि यो 16 अक्टोबर 1981 को दिन पर्छ। यस दिन हामीले जति पनि बन्धुहरू हुनुहुन्छ सबैले आफ्नो हाम्रो एउटा ट्रस्टको जुन नियम छ त्यो नियमको अनुसारले के के चिज चाहिन्छ, के के चिज चाहिँदैन भन्ने कुरा सबै हामीले अवगत गराएका चाहिँ छौँ। त्यो अनुसार उहाँहरू आउनुहुन्छ। कुल पुजा आफ्नो तन मन धनको साथमा हर्षोल्लासको साथमा उहाँहरूले मनाउनुहुनेछ र सुख शान्ति, घरमा सुख शान्तिको लागि हर किसिमका समस्याहरूको लागि उहाँहरूले आफ्नो प्रार्थना पनि गर्नुहुन्छ कुलदेवीसँग। उहाँले गरेका सबै समस्याहरू हल हुन्छन्, उहाँ सम्पन्न हुनुहुन्छ। हर कुराको चाहिँ उहाँहरूलाई चाहिँ जे होस् आनन्द हुन्छ। यही हाम्रो बगेश्वरी कुलदेवीको चाहिँ एउटा कुलदेवीको एउटा खास प्रसङ्गमा चाहिँ हुने लाभांश पनि हो। अब त्यसमा कस्तो हुन्छ भने अब यो जुन बत्ती हुन्छ त्यो बत्ती चाहिने र घिउ, शुद्ध गाईको घिउ हुन्छ, त्यो यदि सकिँदै सकिँदै गयो, पटक पटक बत्ती निभ्यो भने त्यसमा अशुभ सङ्केत दर्शाउँछ।
अब जसको पालामा चाहिने घिउहरू उत्तिको उत्ति नै हुन्छ, बत्ती चाहिँ निभ्दैन, त्यसले शुभ सन्देश दर्शाउँछ भन्ने हाम्रो परम्परादेखि चल्दै आएको रीतिरिवाज पनि यसमा चाहिँ बुझिएको चाहिँ छ। त्यही अनुसार हामीले सबै जति पनि हाम्रो यहाँ पुजारीजीहरू हुनुहुन्छ उहाँहरूले एकदम तन मनको साथमा काम गरिरहनु भएको हुन्छ र हाम्रा जति स्वयंसेवकीहरू बन्धुहरूले प्रत्येकलाई आफ्ना आफ्ना जुन विभाजन कामहरू सोपेका चाहिँ छन् त्यो काममा तल्लीन भएर काम गर्नुभएको हुन्छ। र यसैबाट एउटा के आशा हुन्छ भने चाहिँ हाम्रो एउटा डाँगीहरूको कुलदेवीको र असल संस्कारको परिवेश यसैबाट सिर्जना हुन्छ। र अब बाबुबाजेले गर्दै आएको रीतिरिवाजलाई छोराहरूले गरेको रीतिरिवाजलाई उनको छोराहरूले बाबुबाजेले गरेको कामले छोरा नाति पनातिहरूमा बस्दै जान्छ। यसले गर्दा एउटा हाम्रो हिन्दुत्व पनि जागिरहने र हाम्रो डाँगीहरूको एउटा जुन चाहिँ छ एकता यसमा पनि धेरै अटुट हुने यो हामीले एउटा लिएका चाहिँ छौँ। त्यो दिन आउँदाखेरि हाम्रो बन्धुहरूले सकभर बुझ्नु भएको हुन्छ, एक सेर गाईको शुद्ध घिउ चाहिन्छ र हाम्रो भेटी चाहिने 500 रुपियाँ राखेका चाहिँ छौँ। र यदि जुन व्यक्तिहरूले आफ्नो घिउ लिएर आउनुहुन्छ ठिक छ, राम्रो असल कुरा हो। यदि त्यहाँहरू असमर्थ हुनुभयो भने हाम्रो ट्रस्टबाट पनि व्यवस्था गरिएको चाहिँ छ, त्यसको 750 रुपियाँ हामीले चाहिँ राखेका चाहिँ छौँ, दर रेट राखेका चाहिँ छौँ। र अब शुद्ध हाम्रो चाहिने सेतो ध्वजा चाहिँ चल्छ र बत्तीभरि हामीले यहाँबाट चाहिँ निःशुल्क प्रदान गर्ने गरेका छौँ बत्तीको लागि। र यो यसमा चाहिँ अब कसैले प्यालाहरू लिएर आउनुभएको हुन्न भने त्यसको पनि हामीले व्यवस्था गरेको हुन्छौँ। त्यो निःशुल्क चाहिँ हुँदैन त सशुल्क चाहिँ हुन्छ। त्यो व्यवस्था हाम्रो तर्फबाट चाहिँ ट्रस्टले चाहिँ गर्ने गरेको चाहिँ छ। 2 केजी त्यो चाहिँ लिएर आउनुपर्ने त्यसको साथमा पनि चाहिँ छ। त्यही चाहिँ हाम्रो एउटा नियम छ।
टाढा टाढाबाट आउनेलाई बस्ने व्यवस्थाहरू
अब टाढा टाढाबाट आउने जुन बन्धुहरू हुनुहुन्छ उहाँको लागि अब यसो खानपिनको व्यवस्था अब त्यो पनि सब व्यवस्था चाहिँ गरिएको चाहिँ छ होइन। भजन कीर्तनको व्यवस्था पनि गरिएको चाहिँ छ होइन। यतातिर हाम्रो पूजा पनि भइरहन्छ, भजन कीर्तन पनि भइरहन्छ, आनन्द प्रमोद हुने कार्यक्रम पनि राखिएको चाहिँ छ। यो सबै किसिमको व्यवस्था हामीले मिलाएका चाहिँ छौँ। त्यसमा मिलाउनको साथसाथमा सबै बन्धुहरूको पनि आवश्यकता हुन्छ, सहयोगको आवश्यकता हुन्छ। जुनसुकै काम गरिन्छ त्यहाँ सहयोगको आवश्यकता हुन्छ। कुनै न कुनै किसिममा कुनै कुनै बन्धुले कसै न कसै सहयोग गरेको हुन्छ, त्यो सहयोग नै महान सहयोग हुन्छ। कुनै पनि कामलाई सम्पूर्ण पार्नको लागि एउटा सहयोगको पनि आवश्यकता हुन्छ। त्यो सहयोगको लागि हामीले हजुरसँग सबैसँग आशा गरेका चाहिँ छौँ। मेरो भनाइ यति नै हो। जय बगेश्वर।
जय भित्र ल
जय बगेश्वरी, जय बगेश्वरी, जय बगेश्वरी, जय बगेश्वरी। कुलदेवीले रक्षा गरे।
एकछिन यसबाट।